नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ तपाईँ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र तपाईँ हामीलाई 103.4 मेगाहर्जको ध्वनि तरङ्ग, इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत पनि प्रत्यक्ष सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामीसँग पोलिटिकल साइन्स सोसाइटी नेपाल पोषणका केन्द्रीय सदस्य, सामाजिक अभियन्ता एवं ट्रेकिङ गाइड पनि हुनुहुन्छ सवनम मल्ल ठकुरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। विशेष गरेर उहाँसँग हामी युवा मैत्री कुराकानी गर्नेछौँ। के गरिरहेका छन् अहिलेका युवा, अहिलेको युवा कुन बाटोमा हिँडिरहेका छन् र विशेष गरेर उहाँ पोलिटिकल साइन्स सोसाइटी नेपालमा पनि आबद्ध हुनुहुन्छ। कसरी बढ्दैछ यो सोसाइटी अगाडि, यसको विषयमा हामी कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि पोलिटिकल साइन्स सोसाइटी नेपाल पोषणका केन्द्रीय सदस्य सवनम मल्ल ठकुरीलाई स्वागत गर्न चाहन्छु। सवनमजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
के आजभोलि केमा व्यस्त हुनुहुन्छ बढी?
आजभोलि नर्मली युजुअल पढाइ, आफ्नो क्याम्पस जाने आउने, अनि त्यसपछि दिउँसो काम गर्छु, त्यही नै।
हजुर हजुर हजुर। जस्तो यहाँ राजनीति शास्त्र अध्ययन गर्दै हुनुहुन्छ स्नातक तहमा, धेरै युवाहरूको रोजाइमा राजनीति शास्त्र पढ्दैन, यहाँको रोजाइमा कसरी पर्यो, के छ?
हजुर। सोसाइटीलाई बुझ्ने एउटा राजनीति राजनीति भनेर एउटा त्यो जमात थियो होइन, मैले चाहिँ +2 पढ्ने बेलामा होइन।
हजुर हजुर
तर के हो त वास्तविक राजनीति भन्दाखेरि क्वेसनको त्यो एन्सरहरू त कसैबाट पनि आउँथेन कि, खालि त्यो चुनावी माहौलमा खालि त्यो झन्डा बोकेर हिँड्ने मात्र नरहेछ नि त राजनीति भने त, नलेजको लागि पढौँ भन्ने हिसाबले नै पढाएको थिएँ।
हजुर हजुर हजुर
त्यतिखेर कोही पनि नहुने कि लिटरली म म्याग्दी क्याम्पसमा पढ्थेँ होइन बेनी, त्यहाँ जम्मा 3 जना स्टुडेन्ट हुनुहुन्थ्यो कि राजनीति शास्त्र पढ्ने, होइन साँच्चै गाह्रो भएर नपढेको कसैले युथहरूले भन्ने हिसाबले पनि त्यो त्यताबाट पनि सोच्यो।
हजुर हजुर। अनि है हजुर हजुर
त्यसपछि यता आउँदाखेरि अलिकति बेसी मास त हुने नै भयो पृथ्वीनारायण क्याम्पस भनिसकेपछि।
हजुर हजुर
अनि त्यसपछि पढ्दै जाँदा चाहिँ हो एकदम पढ्नुपर्ने सब्जेक्ट त यो रहेछ कि सोसल साइन्स भने हामीले समाजलाई बुझ्नलाई, यो सरकारलाई बुझ्नलाई, व्यवस्थालाई बुझ्नलाई चाहिँ एकदमै पढ्नुपर्ने सब्जेक्ट रहेछ भनेर बुझेँ।
हजुर हजुर। भनेपछि अहिले पढ्दै गर्दाखेरि पहिला सवनमले बुझेको राजनीति र अहिले बुझेको राजनीतिमा धेरै फरक देख्नुभयो।
एकदमै फरक छ, एकदमै फरक छ।
हजुर। जस्तो अब राजनीति युथले किन पढ्न पर्दो रहेछ त? जस्तो युथले त अहिले त इन्कम जेनेरेसनको लागि विभिन्न व्यावसायिक खाले सब्जेक्टहरू पढ्नुपर्छ, टेक्निकल सब्जेक्टहरू पढ्नुपर्छ भनिरहनुहुन्छ नि गुरुहरूले प्राय हामीलाई स्कुल पढ्दाखेरि, होइन? यहाँले अहिले महसुस के गर्नुभयो, राजनीति युथले किन पढ्नै पर्ने रहेछ त?
आफू भएको ठाउँलाई नै नबुझेसम्म युथले कुनै पनि जस्तो इनोभेसन गर्छ नि त्यो मेबी सक्सेस नहुन पनि सक्छ कि आफ्नो ठाउँलाई नबुझिकन होइन।
हजुर
जस्तो अब अहिलेको पोलिटिसियन्सहरू पनि हुनुहुन्छ होइन, कतिपय धेरै अस्ति भर्खर एउटा बाँदरको केस आएको थियो क्यारे हो।
हजुर एकदमै हो, एकदमै
त्यतिखेर चाहिँ अब एउटा त्यहाँनिर अध्ययनको कमी छ नि हो, त्यहाँनिर अब बाँदर किन बाहिर आएको हो त, मान्छेको बस्तीमा चाहिँ किन आउन बाध्य भएको हो, हामीले बाध्य पारेको हो कि त्यहाँनिर एउटा पारिस्थितिकी प्रणालीमा हामीले असर गरेको अध्ययन त छैन त्यहाँनिर।
एकदमै हजुर एकदमै
अनि खानाको खोजी गर्नलाई आएको भनेर त उसले खाना पाइरहेको छैन वन जङ्गलमा, उसको वासस्थानमा उसले खाना पाइरहेको छैन भनेर अध्ययन त गर्नु पऱ्यो नि।
हजुर हजुर एकदमै
एउटा करेक्ट डिसिजन्सहरू लिनको लागि पनि भनौँ न एउटा के अरे अध्ययनको जरुरी हुन्छ नि त, जुन त्यो अध्ययन गर्नलाई पनि एउटा खाँदीमा प्रश्न कहाँनिर काम एकछिन त्यसरी उदाहरण दिँदाखेरि चाहिँ अलिक बेसी छैन।
एकदमै हजुर एकदमै होइन, ठिक छ। भनेपछि एकदमै सोसाइटीलाई बुझ्नलाई र आफूले पनि त्यो बुझे अनुसारको व्यवहारमा उतार्नलाई पोलिटिकल साइन्स चाहिँदो रहेछ, नत्र चाहिँ हामीले लिएको डिसिजन गलत पनि हुँदो रहेछ, जसले गर्दा इभेन्चुअली एउटा व्यक्तिलाई मात्रै होइन समाजलाई, राष्ट्रलाई नै हानि गरेको हुँदो रहेछ।
एकदमै हजुर, एकदमै। एउटा जस्तो हामी नेपालको कन्टेक्समा कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालको स्पेसलिटिज के के हो त होइन, नेपालकै पनि अब डिफ्रेन्ट अब तराई पहाड होइन त्यो हिमाल गरेर चाहिँ 3वटा सेक्टरमा चाहिँ त्यहाँको पनि फरक फरक ठाउँहरूमा फरक फरक खालको विकास गर्नुपर्ने हुन्छ कि।
हजुर हजुर
अब एउटा टुरिज्मको सम्भावना भएको ठाउँमा बाटो मोटर बाटो जताततै फैलाइदिने होइन, सबैलाई आफ्नै दैलो अगाडि बाटो चाहिरहेछ होइन, बाटो त्यहीँनिर पुऱ्याइदियो भने पछि गएर त्यो ट्रेकिङको सम्भावना घटेर जाने हो कि।
एकदमै। एकदमै।
जुन कुराले चाहिँ त्यो बाटो नबनाउँदाखेरि त्यहाँको बिजनेस बढ्थ्यो, त्यहाँ चाहिँ मान्छेको आवत जावत एकदम धेरै बढ्थ्यो, त्यो ठाउँमा चाहिँ हामीले बाटो पुऱ्याइदिएर अझ त्यो बिजनेसलाई अलिकति घटायौँ कि होइन।
हो। हजुर। एकदमै। हो।
अहिले चाहिँ यो उसको पुनिल कोर्नेपानीकै कन्टेक्समा कुरा गर्दै गर्दाखेरि चाहिँ अब गाडी बाटोले चाहिँ त्यहाँ माथिसम्मै गाडी पुऱ्याउने भन्ने भइसकेपछि चाहिँ अब त्यो ट्रेकिङ रुट घट्छ कि।
हजुर। एकदमै। हो। एकदमै। हो। हजुर।
अनि त्यो उल्लेरीको उकालोमा भएको होटलहरू त्यति धेरै लगानी गरेर खुलेको होटलहरू त कसरी कमाउने अब त्यो कति धेरै लगानी छ नि त त्यहाँनिर।
हो। एकदमै। हो। हजुर। एकदमै।
अब अलिक बिस्तारै बिस्तारै यो जुन नेपालको ट्रेकिङ रुट्सहरू छ नि त्यो पनि एउटा जति पनि इन्कम जेनेरेट गर्न सक्थ्यो त्यसले, अब लङ टर्म हुँदाखेरि त अलिकति लामो बाटो हुँदाखेरि होइन, हिँडेरै जानुपर्ने हुँदाखेरि एउटा सेयरिङ बिजनेस हुन्थ्यो कि त्यहाँनिर।
हजुर। ह ह। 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 हो। एकदमै। हो।
त्यो सेयरिङ बिजनेस अब केही समयपछि हुँदैन, केही वर्षपछि हुँदैन, त्यो वान नाइट स्टेमा नै सीमित भएर जाने सम्भावना।
एकदमै। हजुर। हजुर। एकदमै। हजुर। जस्तो यहाँ ट्रेकिङ गाइड पनि हो, धेरै ठाउँमा पुग्नुहुन्छ, एउटा चाहिँ धेरै कुराको यहाँसँग अनुभव छ जस्तो लाग्यो।
हजुर हजुर
जस्तो अहिले पोलिटिकल साइन्स पढ्दै हुनुहुन्छ, समाजलाई पनि बुझ्दै हुनुहुन्छ, त्यो समाजलाई बुझ्नको लागि यहाँ ट्रेकिङ गाइडको माध्यमबाट हिँड्दाखेरि झन् समाजलाई नजिकबाट निहाल्न सकिन्छ। त्यही भएर पनि यहाँले अघिको एउटा उदाहरण दिनुभयो, नेपालको ट्रेकिङ गाइडहरू चाहिँ बिस्तारै होइन यो चाहिँ लोप हुँदै गएको छ, यो बिग्रिँदै गइरहेको छ।
हजुर।
अनि इन्कम जेनेरेसन एउटा आम्दानीको बाटो भइरहेको थियो गाउँलेहरूको लागि, त्यो गाउँलेको आम्दानीको बाटो पनि झन् बाटो गएर लुटिएको छ। हेर्दाखेरि गाउँमा चाहिँ बाटो पुग्यो, सुविधा पुग्यो भनिरहेका छौँ, तर त्यसले कति धेरै असर परेको छ एउटा रोजीरोटीमा। यो यहाँले एउटा मनन गरेको कुरा हो होइन। अन्य त्यस्ता के के कुराहरू मनन गर्नुहुन्छ यहाँ बाटोमा हिँड्दाखेरि? विशेष गरेर यहाँ त पर्यटनसँग हिँड्नुहुन्छ, त्यसमा पनि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि यहाँले एज अ गाइड चाहिँ अगाडि बढाउनुहुन्छ, के कुरा मनमा खेल्छ?
अब धेरै कुराहरूले प्रभाव पार्छ होइन, एउटा ट्रेकिङ सेक्टरमा कमर्सियलाइज भएकै सेक्टरमा पनि कतिपय ठाउँमा होइन एजुकेसन पहिला कुरा मैले देख्ने भने एउटा एजुकेसन नै हो।
हजुर। हजुर। हजुर।
फर्स्टमा चाहिँ बच्चाहरूलाई बिचरा स्कुल नपठाइकन त्यतिकै त्यो डोनेसन उठाउने ठाउँमा राखिदिइराख्नु भएको हुन्छ कि, त्यो होइन नि हामीले सिकाउने त्यो कल्चर होइन।
एकदमै। हो। हो। एकदमै।
अब बाहिरबाट आएको गेस्टहरूलाई चाहिँ अब त्यो कमर्सियलाइज भएको सेक्टरमा जहाँ पनि चाहिँ टुरिस्टहरू हेर्नुहुन्छ त्यहाँ चाहिँ बच्चाहरूले चाहिँ नमस्ते गर्ने चाहिँ एउटा कल्चर त्यो राम्रो हो होइन।
हो। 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 एकदमै। हो। हजुर।
तर नमस्ते गरिरहेको बच्चालाई चाहिँ त्यो पैसा दिनुपर्छ है भनेर चाहिँ अभिभावकले भनिरहनु त्यो चाहिँ गलत हो नि त।
हो। एकदमै। हो।
त्यहाँनिर हामीले कस्तो खालको संस्कार दिइरहेका छौँ बच्चाहरूलाई भन्ने कुरा पनि म्याटर गर्छ।
हजुर। हो। हजुर।
अनि अगेन ब्याक टु त्यो ठाउँलाई बुझ्ने भनेर हामीले चाहिँ पोलिटिकल साइन्सले चाहिँ पोषणले चाहिँ के भन्छ भन्दाखेरि अबको जुन पुस्ताहरू आउँछ अब कति धेरै मान्छेहरू चाहिँ अब मिसन 84 को लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ होइन, त्यो एउटा जमात नै छ त्यहाँनिर।
हजुर। हजुर। एकदमै। हो। हजुर। हजुर।
त्यो जमात अगाडि बढ्दै गर्दा चाहिँ यी कुराहरूलाई चाहिँ विचार गर्नु पऱ्यो, को मान्छेले चाहिँ ठाउँलाई बुझ्या छ, आफ्नो ठाउँलाई बुझ्या छ होइन।
हजुर। हो।
सधैँभरि एउटा राजनीतिमा आबद्ध भएको मान्छेहरूको चाहिँ एउटा केन्द्रतिर नै हुन्छ, सङ्घतिर नै हुन्छ आकर्षण, या त प्रदेशतिर आकर्षण हुन्छ।
हजुर। हो। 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 हजुर। हो। हजुर।
लोकल लेभल्समा चाहिँ त्यो मान्छेले आफ्नो ठाउँलाई कसरी बुझ्या छ होइन, त्यो ठाउँलाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने मान्छेले चाहिँ त्यो सम्भावनाहरू के के हो, पोसिबिलिटिजहरू के हो, त्यहाँको एकदमै एउटा सैद्धान्तिक र प्र्याक्टिकल वेमा चाहिँ उसले चाहिँ बुझेको खालको मान्छेलाई चाहिँ अगाडि ल्याओस् होइन, त्यहाँको समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सकोस् होइन, पोसिबिलिटिजलाई पनि एड्रेस गर्न सकोस् र त्यहाँको चाहिँ प्रब्लम्सहरूलाई पनि एड्रेस गर्न सकोस्, त्यस्तो खालको युथलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने त्यो खालको चाहिँ अब पोषणको चाहिँ त्यो खालको उद्देश्य हो।
एकदमै। हो। हजुर। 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 एउटा उद्देश्य छ। हजुर, एकदमै।
हजुर
भनेपछि त्यो उद्देश्यका साथ पोषणमा चाहिँ विभिन्न सेक्टरको युथहरू होइन, विभिन्न खाले सरोकार व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, प्राध्यापकहरू जोडिनु भएको छ।
हजुर।
हजुर। अब यहाँ एउटा महिला, एउटा युथ पनि हुनुहुन्छ। अहिलेको युथहरूकै कुराकानी गरौँ। अब युथहरू अहिलेको विदेशतिर बढी आकर्षित छन्, नेपालमा छैनन्। तर हामी नेपालमा बसिरहेको व्यक्तिहरू कतिपय नेपालमा पनि धेरै पोसिबिलिटी छ है भन्ने पनि लाग्छ एउटातर्फ, तर त्यसलाई कसरी निकास दिने हो, कसरी बाटो वे खोज्न सकिरहेका छैनन् जस्तो लाग्छ। यहाँलाई के लाग्छ यस्तो यो कुरामा, यहाँको धारणा के छ?
अब यो चाहिँ एकदमै गाह्रो प्रश्न पनि हो अहिलेको होइन।
हजुर, हजुर,
यो जुन स्थितिमा छौँ हामीहरू अहिले, अब विदेश नजाउँ युथहरूलाई होइन, नजाऊ भन्नलाई चाहिँ त्यति धेरै सम्भावनाहरू के छ त, उहाँहरूलाई अवसरहरू के दिने त?
हजुर, हजुर, हजुर,
कमाउनु पर्यो हो, पढाएको छ, यत्रो पढाएको छ, तर कमाउने बाटाहरू नभइसकेपछि चाहिँ मान्छेलाई कहाँ बस्न मजा आउँछ त?
हजुर, एकदमै।
ऊ चाहिँ हातमा चाहिँ 12-13 वर्ष लगाएर कमाएको, 15 वर्ष लगाएर कमाएको डिग्री त छ नि, तर त्यो डिग्रीलाई चाहिँ त्यो त्यत्रो वर्ष लगाएर मेहनत गरेर कमाएको त्यो सर्टिफिकेटलाई सम्बोधन गरिदिने खालको काम पाउनु पर्यो।
छ, काम पाउनु पर्यो।
त्यो बाटोहरू त छैन।
हजुर,
अनि एक खालको त्यो युथहरू चाहिँ जानु पनि पर्छ जस्तो लाग्छ कि जति सीमित ठाउँमा बस्यौँ हामी त्यति खालको सीमित खालको सोचाइ पनि हुन्छ हाम्रो होइन।
हजुर, हजुर, हो,
त्यही भएर जति फराकिलो ठाउँमा गयो त्यति फराकिलो
हजुर,
खालको अवसरहरू पाउँछौँ हामीहरूले, नयाँ कुराहरू सिकेर फेरि आउन मन लाग्ने युथहरू चाहिँ आउनुहुन्छ नि त।
हजुर,
पछि केही सिकेरै आम, इनोभेसन गर्ने हिसाबले नै आम नेपालमा भन्ने खालको त्यो एउटा मानसिकता बोकेर पनि जानुभएको छ नि त।
हजुर,
तर यो अहिलेको चाहिँ यो एकदमै जल्दो बल्दो सवाल हो होइन। जस्तो कि अब के भने अब काठमाडौँ महानगरपालिकाले जुन अहिले युथहरूलाई चाहिँ साइबरको बारेमा चाहिँ होइन, साइबर एजुकेसन दिने त्यो खालको, अनि त्यसपछि जब अपर्च्युनिटिज पनि दिने त्यस्तो खालको एउटा प्लानहरू बिस्तारै ल्याउँदै गरे पनि केही फरक परेन कि मान्छेले।
हजुर, एकदमै, एकदमै,
एटलिस्ट हाम्रो लोकल गभर्मेन्टले चाहिँ हामीलाई सम्बोधन गरिरहेछ, युथहरूलाई हेरिरहेछ है, अवसरहरू दिइरहेछ है भन्नेसम्म पनि पार्न पऱ्यो कि त्यो।
हजुर, हजुर, एकदमै। भनेपछि युथलाई मनपर्ने खाले सम्बोधन हुनु पर्यो, युथको मन आकर्षित हुने खाले लोकल गभर्मेन्टले आकर्षित गर्नु पर्यो भन्ने कुरा हो।
हजुर, एउटा कुरा चाहिँ अब त्यो गर्ने बेलामा पनि जुन पनि प्लानिङ्सहरू हुन्छ युथहरूलाई टार्गेट गरेर होइन, त्यो पनि दसौँ बिसौँ वर्ष पछिसम्मको लागि सोचेर गर्नु पऱ्यो कि।
हजुर,
आज चाहिँ साइबरको बारेमा ट्रेनिङ दिँदै गर्दाखेरि त त्यो भनेको त एकदमै पछिसम्म दिगो हुने खालको कुरा हो नि त, त्यो त पछिसम्म काम लाग्छ।
हजुर,
टेक्नोलोजीसँगै अगाडि बढ्दै गर्दा त त्यसले चाहिँ एकदम मार्केट पनि लिन्छ।
हजुर,
अहिले चाहिँ हाम्रो चाहिँ अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बनाएको छ हाम्रो बिचरा युथहरूलाई।
हजुर,
हुन त कमाइको एउटा पार्ट हो, त्यसलाई नकारात्मक रूपमा लिन मिल्दैन।
हजुर, एकदमै, हजुर,
सधैँभरि हामीले बाटो बनाउनेतिर खटाएर पनि त हुँदैन नि हाम्रो युथहरूलाई, युवाहरूलाई।
एकदमै, हो, हजुर, एकदमै। जस्तो अब यहाँ ट्रेकिङ गाइडमा पनि हुनुहुन्छ, यो फिल्ड चाहिँ एकदमै सम्भावना बोकेको फिल्ड पनि हो। नेपाललाई चाहिँ पर्यटकीय क्षेत्र भनिन्छ, इन्कम जेनेरेसनको मुलुकको अर्थतन्त्र उकास्ने चाहिँ नेपालको पर्यटनले नै हो भनेर पनि भनिरहेका छौँ। तर पर्यटनमा गर्नुपर्ने कुराहरू थुप्रै छन्। अघि थोरै ट्रेकिङ रुटको कुराकानी गऱ्यौँ। पोसिबिलिटी के छ त अहिले सम्भावना? नेपाली विद्यार्थीहरू चाहिँ पढाइमा केन्द्रित हुँदाखेरि डक्टर, इन्जिनियर, पाइलटै बन्नुपर्छ, यो बन्नुपर्छ भनेर भनिरहँदाखेरि यो ट्रेकिङ गाइडमा यसको स्कोप कस्तो देख्नु भएको छ त? कस्तो व्यक्तिले चाहिँ यो यसमा लाग्न सक्छन्?
अब मान्छेको इन्ट्रेस्ट हो एउटा होइन, म चाहिँ आफ्नो इन्ट्रेस्टले डोरिएर गएको भनौँ है।
हजुर,
एउटा चाहिँ खुला रूपमा चाहिँ सधैँभरि स्वतन्त्र भएर हिँड्न मन लाग्ने आफूलाई, अनि एउटा शान्ति पनि छ कि माथितिर होइन।
हजुर, हजुर, हजुर,
अब नयाँ स्टुडेन्टहरू अब जस्तो डक्टर इन्जिनियर पढ्दै गरेको स्टुडेन्टहरूलाई पनि अब उहाँहरूले एकदम धेरै त्यो प्रेसराइज भएर पनि जानुभएको छ कि अब टुरिज्मको स्टुडेन्टहरू एकदमै धेरै कम छ कि नेपालमा, कम छ कि एकदमै लिटरली।
हजुर, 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 एकदमै,
अनि त्यसपछि यता डक्टर इन्जिनियर पाइलट हुनलाई नै एकदम धेरै खालको जमात गइरहेछ होइन।
हजुर,
यता पनि त छ नि मान्छेलाई इन्ट्रेस्ट एकातिर छ होइन, घुम्न त मन लाग्छ कि मान्छेलाई, तर चाहिँ सोसाइटीको प्रेसर छ, प्रिभिलेज त यो इन्जिनियर डक्टर नर्स हुनमा छ नि त भन्ने खालको एउटा जुन माइन्ड मेकअप गराइदिएको छ, यत्रो ठुलो जुन इन्डक्सन पछाडि हालिदिएको छ नि हाम्रो सोसाइटीले, त्यसले गर्दा पनि जान नसक्नु भएको कि जस्तो पनि लाग्छ।
हजुर, एकदमै, एकदमै, हजुर, एकदमै, हजुर,
तर सम्भावना चाहिँ एकदम धेरै ह्युज सम्भावना छ कि यो भनेको चाहिँ इन्टरनेसनल्ली फैलिने खालको एकदम ब्रडली एउटा सेयरिङ, ठुलो सेयरिङ बिजनेस हो नि त यो त।
हजुर, हजुर, हजुर,
टुरिज्म not only हिँड्ने कि, अब यो त बुक टुरिज्म हुन्छ, म्युजिक टुरिज्म हुन्छ, फेसन टुरिज्म, कति टुरिज्मको त एकदम धेरै ब्रड मार्केट छ कि एउटा।
एकदमै, हजुर। जस्तो तपाईँ आफ्नो प्यासनले चाहिँ यो क्षेत्रमा लाग्नुभयो, तर अन्य व्यक्तिहरू पनि छन् जो एकाडेमिकल्ली यस्तो कुराहरू पढेर चाहिँ यो क्षेत्रमा लगाउँ भन्ने कुराहरू छन्। यहाँले एउटा लय समात्न सक्नुभयो आफ्नो स्ट्रगलले। यो गर्नको लागि के चाहिँदो रहेछ त? युथहरू चाहिँ कति त ट्रेकिङ गाइड बन्छु भनेका पनि छन्, कतिले ट्रेनिङ पनि लिइरहेका छन्, तर काम पाइरहेका छैनन् नि।
यस्तो हो, अब आफूले सर्टिफिकेट लिएर आफू समय मात्रै राखेर बसेर मात्रै पनि त भएन नि, जानु पर्यो नि।
हजुर हजुर
तपाईँलाई चाहिँ तपाईँसँग छ भनेर कोही पनि तपाईँलाई काम दिन आउँदैन कि, जानु पर्यो, मार्केटमा जानु पर्यो, काम चाहिँ पाउँछ, किन नपाउनु, पहिला जान चाहिँ पर्यो।
एकदमै हजुर हजुर
निराश पनि हुन भएन, पाएन भन्दैमा।
हजुर
अलि यो अहिलेको युथहरूमा चाहिँ एकदम छिटो निराश हुने खालको जुन त्यो एउटा कल्चरै भनौँ, एउटा कल्चर बनिसकेको छ कि छिटो निराश हुने, काम ट्राई त गरिरहेको छ नि, तर एकदम छोटो प्रयासमा नै दुःखी हुने खालको जुन खालको त्यो एउटा माहौल छ, त्योलाई चाहिँ अलिकति घटाउनुपर्छ।
एकदमै हजुर हजुर
आफूले प्रयास चाहिँ गरिराख्नुपर्छ कि एकचोटि कहाँ के अरे रिजेक्ट भयो भन्दैमा चाहिँ चुप्प लाएर पनि बसिनु भएन, थन्केर बस्नु भएन।
हजुर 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 हजुर
आफ्नो जुन सपना देखाएको छ प्यासनको लागि त उठेर हिँड्न पऱ्यो, डेली हिँड्न पऱ्यो।
हिँड्न पर्यो।
त्यही त,
त्यही त, आफ्नो हुटुटीलाई चाहिँ मेट्नको लागि त आफैले काम गर्नु पर्यो होइन, तिर्खाएको व्यक्ति त आफै पानी खोज्नु पर्यो है।
एकदमै एकदमै हो, एकदमै
एकदमै। जस्तो अब यहाँ विभिन्न सेक्टरमा पनि हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा पनि थुप्रै ठाउँमा काम गर्नुभएको छ। यहाँको अनुभवले चाहिँ विशेष गरेर महिलाको सवालमा, बालबालिकाको सवालमा के कस्ता काम भएको पाउनु भएको छ हाम्रो समाजमा र के कुराहरू इम्प्रुभ गर्नुपर्ने देख्नु भएको छ ताकि हाम्रो समाज चाहिँ एउटा चाहिँ सामाजिक रूपमा अलिकति विकसित समाज होस्? हामीले भनिरहेका छौँ इन्फ्रास्ट्रक्चर त नेपालमा बनिरहेको छ, भौतिक विकास त भइरहेको छ, पहिलाको भन्दा सहज परिस्थिति हरेक गाउँमा पुगेको छ भौतिक रूपमा चाहिँ, तर सामाजिक रूपमा हामी चाहिँ जहाँको त्यहीँ भएको हो कि भन्ने पनि हामीलाई अनुभव छ नि, त्यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हो। सामाजिक रूपमा चाहिँ अब हामी समानताको कुरा गर्दै गर्दाखेरि चाहिँ अब घरबाट नै कतिपय असमानताका व्यवहारहरू त त्यहीँनिर छन् कि एकदम सानो सानो कुराहरूले म्याटर गर्छ नि त, एकदम ठुलो कुराहरू चाहिँ हामीलाई भर्खरै चेन्ज गर्नु छैन।
हजुर एकदमै एकदमै
सानो सानो व्यवहारहरू जस्तो अब छोरी मान्छेलाई चाहिँ घरको काम गराउँदै गर्दाखेरि त्यसमा छोरालाई पनि त इन्भल्भ गराइदियो होइन, छोरी तिमीले कुचो लगाउँछौ भन्दाखेरि चाहिँ अर्को दिन छोरालाई पनि लगाउ न भनेर त्यसरी सिकाउँदै लानु पऱ्यो।
एकदमै
छोरालाई चाहिँ हामीले तिमीलाई चाहिँ के अरे एउटा प्रेस्टिजसँगै पालिरहेछ क्या बच्चालाई चाहिँ, छोरालाई। छोरीले जस्तो अब खाना पकाएपछि अब कति धेरै मिम्सहरू ट्रोल्सहरूमा पनि आउँछ नि त, दसैँ तिहार आयो छोरी मान्छे अब टिका सिका लगाएपछि भाँडा माझ्ने होला, त्यो खालको आउँछ।
हजुर एकदमै एकदमै
त्यो चाहिँ हाम्रो त्यो सोसाइटीको एउटा रिफ्लेक्सन पनि हो कि होइन।
हजुर एकदमै
अब छोरा मान्छेले त गर्दैन, अब पछि पछि जाँदै गर्दाखेरि चाहिँ उसलाई अब के अरे म मेरो काम होइन भन्ने परिसकेको हुन्छ कि उसलाई, अनि उसलाई चाहिँ इन्डिपेन्डेन्ट हुन एउटा गाह्रो पर्ने खालको स्थिति हुन्छ।
एकदमै
एउटा सामाजिक शिक्षा हो नि त त्यो पनि। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ आफ्नो काम हरेक कुराहरू आफैले गर्नु पनि एउटा इन्डिपेन्डेन्सी हो नि त।
हजुर एकदमै हो
त्यो इन्डिपेन्डेन्सी चाहिँ केटी मान्छेमा एकदम छिटो आउँदो रहेछ, यो कल्चरले राम्रो प्रभाव पारेको एउटा।
एकदमै
तर सधैँभरि दबिन पनि पर्ने रहेछ कि त्यही काममा नै सधैँभरि रलमलिएर बस्नुपर्ने होइन।
हजुर एकदमै हो, कल्चरै त्यस्तो छ, तपाईँको सिस्टमले पनि त्यही अनुसारकै काम दबिरहेको सिस्टममा चाहिँ त्यो बसिरहेको छ।
त्यही त स्कुलिङ। हजुर,
अब यो भनिरहँदाखेरि यहाँ चाहिँ यस्तो काम गरिरहनु भएको छ, जस्तो ट्रेकिङ गाइड भन्ने बित्तिकै व्यक्तिको दिमागमा चाहिँ केटाको होइन चित्रण हुन्छ, एउटा पुरुषको चित्रण हुन्छ।
एकदमै एकदम।
पोलिटिकल साइन्स पढेको व्यक्ति आउँदैछ भन्ने बित्तिकै एउटा पुरुष नेताको अनुहार चाहिँ हामीमा पिक्चराइज हुन्छ नि। यो कुराहरू चिर्नको लागि जस्तो यहाँले पढिरहनु भएको छ, व्यक्तिहरूबाट कस्तो रिभ्यू पाउनुहुन्छ यहाँले, जस्तो आफ्नै फ्यामिलीबाट होइन अन्य व्यक्तिबाट पनि म ट्रेकिङ गर्छु भन्दाखेरि विभिन्न ठाउँमा होइन टुर्स एन्ड ट्राभल्समा जाँदाखेरि कस्तो खाले उहाँले रिभ्यू पाउनुहुन्छ?
एउटा त्यही त, अब ट्रेकिङ गाइडमा जाँदै गर्दाखेरि चाहिँ होइन, तपाईँले केटी मान्छेको लागि केटी मान्छे नै हुन्छ कि केटा मान्छेसँग पनि तपाईँ जानुहुन्छ भनेर आउने मोस्टली आउने क्वेसन चाहिँ यो हो।
हजुर एकदमै हजुर
त त्यही त, मान्छेको चाहिँ अब अलिकति अनसेफ हुन्छ कि भन्ने खालको पनि त्यो खालको धारणा छ।
एकदमै एकदमै हजुर
तर अहिले चाहिँ त्यति साह्रो अनसेफ फिल पनि हुँदैन होइन, किनभने अहिले वुमनहरूले चाहिँ धेरै ठाउँमा चाहिँ ओभरटेक गरिसक्नुभयो भनौँ न।
हजुर हजुर एकदमै
एउटा समानताको खालको त्यो एउटा सोचाइ शिक्षाहरू फैलिँदैछ, अवसरहरू बराबर हुँदैछन् होइन।
हजुर
अनि त्यो काम गर्ने बेलामा चाहिँ त्यो रिस्क चाहिँ छ। अझ टुरिज्म सेक्टरमा चाहिँ एउटा छोरी मान्छे इन्भल्भ भएको भनेको त एकदम कमै पाउँछ, जस्तो पोलिटिक्समा होइन आउनलाई चाहिँ डराउनुहुन्छ नि त।
हजुर एकदमै हजुर हजुर एकदमै
अब त्यो यो जुन स्कुलिङले चाहिँ हामीलाई त्यो जुन सामाजिक शिक्षाले जुन सामाजिक स्कुलिङ छ त्यसले जुन जुन तरिकाले हामीलाई हुर्काएको छ त्यो तरिकाले हुर्किँदै गरेको एउटा महिलालाई चाहिँ अब राजनीतिमा आउनलाई अनि त्यसपछि ट्रेकिङमा हिँड्नलाई यो भनेको दुइटै एकदम धेरै नेटवर्कसँग जोडिने पनि हो, माससँग चाहिँ कुरा गर्ने हो होइन।
हजुर हजुर
अलिकति स्वतन्त्र भएर पनि हिँड्न हिँड्ने खालको चाहिँ एउटा सेक्टर हो नि त।
हजुर।
तर सधैँभरि एउटा दबाब चाहिँ हुन्छ नि त यहाँनिर।
हजुर। हजुर। हो।
अब हामी ट्रेकिङमा जाँदै गर्दाखेरि पनि ला अब के अरे केटी मान्छेहरूले चाहिँ हाम्रो बिजनेस खोज्ने भयो होइन, हाम्रो कमाइ खोज्ने भयो भनेर पनि भन्नुहुन्छ कि हो, त्यो खालको छ।
हजुर। हो, एकदमै हो। हजुर, एकदमै हो।
अनि अब पोलिटिक्समा आउँदै गर्दाखेरि पनि हामीले अलिकति राम्रो खालको नेत्रीहरू आउन थाल्यो भने चाहिँ त्यहाँनिर प्लानिङ भइसकेको हुन्छ, ल यो मान्छे आउँदैछ है, यसलाई चाहिँ त्यो खालको चाहिँ त्यो इन्भाइरोमेन्ट छ अब होइन।
उहुँ, उहुँ। हजुर, हो। एकदमै। हजुर, एकदमै। हजुर, भनेपछि पछिल्लो समयमा महिलालाई हेर्ने दृष्टिकोण समाजमा परिवर्तन भएको छ। महिलाहरू पनि विभिन्न सेक्टरहरूमा अहिले इन्भल्भ हुनुभएको छ।
हजुर
त्यो सेक्टरमा इन्भल्भ भइरहँदाखेरि अलिकति सक्षमलाई अगाडि सार्न नखोज्ने महिलाहरूमा, अलिकति असक्षम महिलालाई देखाएर फेरि पुरुषहरू नै हाबी हुने पनि छन् नि धेरै ठाउँमा, होइन?
हजुर हो, एकदमै।
एकदमै।
यो फरक सेक्टरहरूमा महिलाहरू अगाडि बढ्दै गर्दा पनि त्यहाँनिर च्यालेन्जेसहरू एकदम धेरै छ।
हजुर।
यद्यपि महिलाहरू चाहिँ त्यो च्यालेन्जेसहरूलाई फेस गर्दै अगाडि बढिराख्नु भएको पनि छ होइन।
उहुँ, उहुँ। हजुर।
एउटा अहिले अलिकति सपोर्टिभ पनि बन्दैछ भनौँ न, सधैँभरि हामीले चाहिँ त्यो आफूलाई होच्याएको मात्रै नदेखेर एउटा सपोर्ट गर्ने जमात पनि हुनुहुन्छ।
उहुँ। हजुर। उहुँ, उहुँ, उहुँ।
ल है छोरी, तिमीहरू चाहिँ कहिले पनि डराउनु हुँदैन, केटा मान्छेहरूसँग काम गर्दा पनि डराउनु हुँदैन, तिमीहरू अगाडि बढ, कहिले पनि दबिएको आवाजमा यिनीहरूसँग कुरा नगरेर तिमीहरू गर्वले शिर उठाएर यिनीहरूसँग कुरा गरेर अगाडि बढ भनेर भन्ने जमात पनि त हुनुहुन्छ नि।
हजुर। उहुँ। हजुर। हजुर। उहुँ। हजुर। हजुर।
हो,
एकदमै हजुर। जस्तो अब यहीँ आबद्ध भएको पोषण संस्थामा महिलाहरूको पार्टिसिपेसन कस्तो छ त, सहभागिता कस्तो छ? हुन त पढ्ने सङ्ख्यै कम छ महिलाहरूको, होइन?
एकदमै।
त्यसमा पनि अब पोषण भन्ने जुन संस्था यहाँहरूले अगाडि बढाइरहनु भएको छ, यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, महिलाहरूका कुराहरू त्यहाँ चाहिँ आरक्षणको लागि महिलालाई राख्नको लागि मात्र राखिएको छ कि यहाँको आवाज पनि सुनेर यसलाई एउटा सशक्त संस्था बनाउन खोजिएको छ, के छ?
हो, अहिले चाहिँ अब पोलिटिकल साइन्समा स्टुडेन्ट नै कम भएको हिसाबले चाहिँ संस्थामा पनि अलिकति महिलाहरूको सहभागिता कम नै छ। तर जति सक्दो महिलाहरूलाई चाहिँ अगाडि बढाउने ल्याउने नै खालको त्यो प्रयासहरू देखिन्छ होइन संस्थाको, टु बी अनेस्ट।
हजुर।
अब यहाँनिर आज हामी भएको पनि म यहाँ प्रोग्राममा अब तपाईँहरूले निम्तो दिएपछि चाहिँ आउनेमा पनि उहाँहरूले मलाई दिनुभएको यो अवसर चाहिँ यो चाहिँ मान्नुपर्छ।
एकदमै। एकदमै। हजुर।
योभन्दा अगाडि पनि दिलु म्याम आउनु भएको छ होला, त्यस्तै भएर चाहिँ यो संस्थाले चाहिँ जति सक्दो महिलाहरूको आवाजलाई पनि समेट्ने पनि कोसिस गरेको छ।
हजुर। एकदमै।
यो प्रयासहरू चाहिँ सराहनीय छन्।
हजुर। भनेपछि यसले चाहिँ पोषण संस्थाले एउटा जति पनि व्यक्तिहरू राजनीति शास्त्र पढ्नलाई जानुहुन्छ उनीहरूको विभिन्न माध्यमबाट सशक्तिकरण गर्ने, होइन, उनीहरू जुन जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा आवाज बुलन्द बनाउने अथवा लिडर बनाउन प्रेरित गर्ने काम गरिरहेको छ, यो भन्न सकिन्छ।
हजुर, एकदमै।
हजुर। अब जस्तो तपाईँ एउटा महिला भर्खरसीको युथ हुनुहुन्छ, होइन, विभिन्न सेक्टरमा आबद्ध हुनुहुन्छ, यहाँको जुन क्षेत्रमा आबद्धता छ, सक्रियता छ, त्यो त छँदैछ। अनि यहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा अलिकति अध्यात्ममा, होइन, संस्कार संस्कृतिमा पनि बढी चाहिँ अलिकति चासो राख्नुहुन्छ नि। अब युवाहरूमा, अहिलेको युथहरूमा, बालबालिकाहरूमा हाम्रो संस्कार संस्कृति धर्मको महत्त्व कति हुँदो रहेछ त?
अहिले वास्तवमा भन्ने हो भने चाहिँ हाम्रो धर्म संस्कारतिर अहिलेको युथहरूलाई इभन मेरै साथी सर्कलहरूमा त्यति साह्रो देख्दिनँ कि मैले।
हजुर।
हामी अगाडि बढ्दा मोडर्नाइज हुँदै गर्दाखेरि चाहिँ हाम्रो कल्चरलाई चाहिँ पछि छोड्दैछौँ कि जस्तो त्यो डर पनि लाग्छ कि मलाई चाहिँ।
हजुर।
अनि दुइटाको ब्यालेन्समा लैजाउँ न होइन।
हजुर।
अब पप गीत, रक गीतहरू यसो सुनिराख्दाखेरि पनि मोडर्न सङहरू सुनिराख्दाखेरि भजन पनि त सुनौँ न हामीले होइन।
हजुर। एकदमै।
मन्दिर पनि जाऊँ होइन, मन्दिर गएपछि चाहिँ अलिकति हाम्रो कल्चरलाई पनि के हो होइन, यो भनेको के हो, गीतामा लेखेका कुराहरू केले के भन्छ होइन, हामीलाई एउटा संस्कारमा ल्याउने, एउटा समाजलाई चाहिँ एकदम राम्रो सकारात्मक रूपमा सेप गर्ने खालको कुराहरू छ नि त त्यहाँनिर, त्यो पनि सुनौँ होइन।
हजुर। हजुर।
अनि एउटा खालको अभिभावकको पनि एउटा खालको त्यो जिम्मेवारी बन्छ कि बच्चाहरूलाई चाहिँ आफूलाई इन्ट्रेस्ट छैन भने पनि बच्चाहरूलाई त्यो खालको प्रोग्रामहरूमा पार्टिसिपेट गराउनु पऱ्यो कि।
हजुर। हजुर।
जस्तो मन्दिर आफूलाई चाहिँ जान मन लागेको छैन भने पनि बच्चाहरूलाई त लिएर गइदिनु पऱ्यो कि।
हजुर। एकदमै।
जस्तो अब अस्ति माघे सङ्क्रान्ति थियो, माघे सङ्क्रान्तिमा आफूलाई त्यो तिलको लड्डु बनाउन जाँदै छैन भने पनि बच्चाहरूलाई त डेलिभर गर्नु पऱ्यो नि हाम्रो कल्चर संस्कृति होइन, तिलको लड्डु बनाउन सिकाउनु पऱ्यो नि त।
बच्चाहरूको लागि। एकदमै। हजुर।
हो, त्यसरी चाहिँ कल्चर डेलिभर चाहिँ प्रपरली भएको छैन कि जस्तो पनि लाग्छ कि अहिले।
एकदमै। हजुर। जस्तो यहाँ एउटा सनातन धर्ममा होइन, विशेष गरेर हरे कृष्णमा आबद्ध भइरहँदाखेरि व्यक्तिमा के परिवर्तन गर्दो रहेछ त यो समाजको संस्कारको, जस्तो भागवत गीताको कुराकानी गर्यो, यो कुराको अध्ययनले एउटा व्यक्तिमा कस्तो परिवर्तन आउँदो रहेछ त, खास के रहेछ त, किन पढ्ने व्यक्तिहरूले?
हजुर।
अब जस्तो हामीले युथहरूलाई यो पढ्नै पर्छ भनेर भन्दैनौँ, धर्म भनेको बुढेसकालमा गर्ने चिज हो, प्रवचन भजन भनेको बुढेसकालमा सुन्ने चिज हो, रिटायर भइसकेपछि भन्ने एउटा भाष्य छ नि त हाम्रो समाजमा त होइन। तर तपाईँले यो अनुभव गरिरहँदाखेरि युथलाई चाहिँ यो किन खाँचो हुँदो रहेछ व्यक्तिको सम्पूर्ण विकासको लागि?
अलिकति नटसेलमा जाउँ, स्टार्टिङबाट भन्छु म।
हजुर।
मेरो गाउँमा यस्तो छ कि मतलब हाम्रो गाउँमा चाहिँ बिहान उठेदेखि भजन हुन्छ होइन, बेलुकी पनि भजन हुन्छ कि ठ्याक्क गाउँको एउटा स्टार्टिङ पोइन्टमा मन्दिर छ, त्यहाँबाट बिहानदेखि एउटामा भजन हुन्छ होइन, यस्तो प्रवचन कार्यक्रमहरू चाहिँ लगाएर चाहिँ सुन्ने खालको त्यो खालको स्कुलिङबाट आएको हो म चाहिँ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि यस्तो कुराहरूले चाहिँ मान्छेले सुरु सुरुमा त अब त्यो अध्ययनको कमीले हो, मान्छेले चाहिँ अब बुढेसकालमा गर्ने धर्म कर्म भन्ने कुराहरू चाहिँ त्यो त्यसरी भन्ने।
हजुर।
अनि हामीले चाहिँ अध्ययन गर्दै जाँदाखेरि चाहिँ कति धेरै साइन्टिफिक हामी पछि परिरहेछौँ।
हजुर।
उहाँ न्युयोर्कमा होइन भजन गाइरहेछन् फरेनर्सहरू होइन, गीताको ज्ञान उहाँहरूलाई थाहा छ, संस्कृत हामीभन्दा धेरै अझ धेरै एक्सपर्ट भइसक्नु भएको छ उहाँहरू।
एकदमै। हजुर।
हामीले हाम्रो कल्चरलाई बिर्सिरहेछौँ कि यहाँनिर।
हजुर।
अनि त्यसपछि गीताले चाहिँ अब गीता अब सबसे पुरानो ग्रन्थ भनेर पनि मानिन्छ होइन, त्यहाँनिर चाहिँ एकदम धेरै त्यो पहिलाको जुन सम्मान थियो त्यहाँनिर चाहिँ फिमेलहरूलाई जुन सम्मान थियो, अब फिमेलतिर पनि छोडिन्छ अलिकति गर्दाखेरि होइन, त्यहाँनिर चाहिँ हे पृथा पुत्र भनेर चाहिँ श्रीकृष्णले अर्जुनलाई चाहिँ सम्बोधन गर्नुहुन्छ कि त्यहाँनिर चाहिँ।
हजुर। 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 एकदमै। हजुर। हजुर।
त्यतिखेर त्यो के थाहा हुन्छ त त्यसले भन्दाखेरि चाहिँ पृथा पुत्र भन्दा बित्तिकै पृथाको पुत्र फिमेल प्रोटागोनिस्ट हुनुभयो त्यहाँनिर चाहिँ।
हजुर।
बच्चा अहिले त हाम्रो चाहिँ जेनेरेसन वाइज जेनेरेसन चेन्ज हुँदै आउँदाखेरि चाहिँ अलिकति पुरुषहरूले चाहिँ के भनौँ अब पुरुषवादी समाजमा चाहिँ अब बच्चालाई चाहिँ अहिले नाम पनि त अब फादरको नामले चाहिँ लिने, मदरको नाम चाहिँ अप्सनलमा आउँछ होइन।
हजुर। एकदमै।
तर त्यतिखेर चाहिँ बच्चाहरूलाई बोलाउने नै यशोदानन्दन होइन, अञ्जनी पुत्र भनेर त्यसरी चाहिँ भनिन्थ्यो।
एकदमै।
त्यो कुराहरू छ होइन त्यहाँनिर।
एकदमै।
पहिला त फिमेल प्रोटागोनिस्ट हुनुहुँदो रहेछ नि त।
एकदमै।
अनि सियापति रामचन्द्र की जय भनेर भन्ने चलन छ होइन, राधे कृष्ण भनेर भनिन्छ।
एकदमै।
हरे कृष्ण भनेको हरा भनेको त राधाकै रङ हो एउटा होइन, हरे कृष्ण भनेर भन्ने गरिन्छ त्यहाँनिर।
हजुर।
अनि त्यसपछि ओम नमो पार्वती पते नमः भनेर शिवजीलाई सम्बोधन गर्ने गरिन्छ। फिमेल प्रोटागोनिस्ट रहेछ त्यहाँनिर।
एकदमै।
शिक्षा पनि यति धेरै छ कि होइन, मान्छेलाई चाहिँ एकदम त्यो भगवद् गीतालाई मान्छेले आफ्नो लाइफमा एकदम रिलेट गर्न सक्यो भने एकदम धेरै सकारात्मक परिवर्तन आउँछ कि मान्छे अहिले चाहिँ अहिलेको युथहरू चाहिँ प्रायः जस्तो गीतहरू सुन्नुहुन्छ होइन, आफू दुःखी छ भने झन् दुःखी खाले गीत सुन्नुहुन्छ, त्यसले चाहिँ मान्छेले झन् एकदम धेरै त्यो सही निर्णय लिन नसक्ने अवस्थामा पुर्याइदिन्छ नि।
हजुर। हजुर। एकदमै। एकदमै।
मलाई चाहिँ एकदम त्यो खालको एकदम मलाई चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन्स आयो लाइफमा भने चाहिँ म भजन सुन्छु कि त्यसले चाहिँ अलिकति आफूलाई चाहिँ शक्ति दिन्छ, एउटा सकारात्मक खालको ऊर्जा पनि दिन्छ अनि एउटा सही निर्णय गर्ने बाटोसम्म पनि तपाईँले पुर्याउन सक्छ होइन।
हजुर। एकदमै। ऊर्जा। हजुर। हजुर। भनेपछि एउटा धर्म चाहिँ व्यक्तिले धारण गर्यो भने उसको व्यवहारमा पनि परिवर्तन हुँदो रहेछ, त्यसलाई ग्रहण गर्यो भने एउटा व्यक्तित्व विकास पनि हुँदो रहेछ।
हजुर एकदम।
हाम्रो धर्मलाई अहिले चाहिँ अपव्याख्या गरेर होइन, हाम्रो धर्मले फिमेललाई डोमिनेट गरेको छ भनेर विभिन्न ठाउँबाट प्रहार गरिरहँदा हाम्रै धर्म यस्तो रहेछ कि जसले चाहिँ महिलाहरूलाई चाहिँ अगाडि एउटा नारी शक्तिको रूपमा पहिचान गरेको छ। त्यो पाउनुभयो यहाँले गीतामा।
हजुर हजुर एकदमै। अझै एउटा इक्जाम्पल छ होइन, अब शिवजीले हामीले प्रायः जस्तो त्रिशूल समातेको देख्छौँ हो, अनि त्यसपछि ब्रह्माजीले कमाण्डोलो समातेको देख्छौँ होइन, अनि विष्णुजीको हातमा सधैँ सुदर्शन चक्र हुन्छ।
हजुर। हजुर।
तर त्यो पावरहरू चाहिँ यति धेरै पावर हुन्छ कि त्यो पावर चाहिँ एउटा बडीले कन्टेन गर्न सक्दैन भनेर भन्ने चलन छ होइन।
हजुर।
तर माता दुर्गाले पार्वतीले चाहिँ जब तारकासुरको वध गर्नुभएको थियो होइन, त्यतिखेर चाहिँ उहाँको हातमा चाहिँ उहाँले शिवजीबाट त्रिशूल लिनुभयो हो, अनि विष्णुजीबाट चाहिँ सुदर्शन चक्र लिनुभयो, अनि त्यसपछि ब्रह्माजीबाट चाहिँ कमाण्डोलो लिनुभयो।
हजुर। हजुर। हजुर।
कमाण्डोलोमा चाहिँ एउटा युनिभर्सको ताकत छ भनेर, युनिभर्स समाएको छ भनेर चाहिँ त्यो विश्वास छ होइन।
हजुर। हजुर।
त्यो पावर चाहिँ एक्लै पार्वती माताले चाहिँ कन्टेन गर्न सक्नुभयो कि त्यो। अब त्यति धेरै शक्ति रहेछ नारीलाई चाहिँ, त्यति धेरै शक्तिको रूपमा देखाएको छ नि त।
हजुर। हजुर, एकदमै। भनेपछि नारी त शक्ति हुन्। जस्तो अब यहाँ अहिले राजनीति शास्त्र पढिरहँदाखेरि गीतामा सबै थोक छ भनिन्छ, महाभारत पढ्यो भने अथवा महाभारत बुझ्यो भने कुटनीतिदेखि लिएर राजनीतिदेखि लिएर सबै कसरी समाजलाई नियन्त्रण गर्ने कुरा सबै छ भन्ने भनिरहेको छ।
हजुर हजुर,
तर हामी हाम्रो पढाइहरू, हामीले जुन कोर्सहरू पढ्छौँ त्यसमा बढी पश्चिमातिरको चाहिँ बढी हामीले पढ्नुपर्छ नि त।
एकदमै।
यो हाम्रा संस्कार संस्कृतिहरूलाई समेटेका कुराहरू हाम्रो पाठ्यक्रम, हाम्रो राजनीति शास्त्रको पाठ्यक्रममा समेटिएको छ कि अलिकति वेस्टर्नलाई मात्रै बढी प्राथमिकता दिएको पाउनु भएको छ त के छ?
हामीले पोलिटिकल थिङ्कर्सहरूको बारेमा पढ्नुपर्छ होइन।
हजुर, हजुर,
पोलिटिकल थिङ्कर्सहरूको बारेमा पढ्नुपर्दा पनि हामीले प्रायः पश्चिमाहरूको पढिरहेको हुन्छौँ, अलिकति पूर्वीय पनि हुन्छ उनीहरूलाई होइन, तर बढी जस्तो चाहिँ पश्चिमा पढिरहेको हुन्छौँ कि थियोरिजहरू पनि उहाँहरूकै घोक्नुपर्ने, हामीले रट्टा मार्नुपर्ने।
हजुर, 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 हजुर,
अनि त्यसपछि पूर्वीय पनि छ नि त हाम्रो त, हाम्रो पृथ्वीनारायण शाहको पढाइदिनु न, पृथ्वीनारायण शाहकोले भन्नुभएको चाहिँ कुराहरू चाहिँ हामीले उहाँले दिनुभएको दिव्य उपदेशहरू चाहिँ किन छैनन् त हाम्रो पाठ्यक्रममा, पोलिटिकल साइन्सको पाठ्यक्रममा हुनु पऱ्यो कि।
हजुर, एकदमै, हजुर, हजुर,
उहाँहरू चाहिँ एउटा पोलिटिकल दिमाग चाहिँ खतरा थियो कि पृथ्वीनारायण शाहको होइन।
एकदमै, हजुर,
सेम टाइम उहाँ चाहिँ कूटनीतिज्ञ पनि हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई सम्बोधन गर्दा नेपालको चाणक्य भनेर चाहिँ सम्बोधन गर्छु कि उहाँलाई चाहिँ होइन।
हजुर, एकदमै,
उहाँकै दिव्य उपदेशमा चाहिँ हामी अगाडि बढेको भए चाहिँ हामी आज यो स्थितिमा हुने थिएनौँ।
एकदमै, हजुर, हो। भनेपछि हामी अलिकति हाम्रो कोर्सहरू डेलिभर गर्दाखेरि एकाडेमिकल्ली चाहिँ हामीले बनाउँदाखेरि जुन नीतिगत तहमा छ नि त्यसले चाहिँ हाम्रो देश सुहाउँदो, हाम्रो धर्म सुहाउँदो, हाम्रो संस्कार सुहाउँदो, हाम्रो ग्रन्थहरूसँग मिल्दोजुल्दो पाठ्यक्रमहरू नबनाएकै हो, यो चाहिँ पाउनुभयो?
हजुर, एकदमै छैन नि त्यस्तो।
त्यस्तो छैन।
अब पाठ्यक्रम पनि अस्ति एकजना सरसँग कुरा गर्दै थिएँ मैले होइन, हजुरको अहिले चाहिँ टिचिङ कस्तो हुँदैछ होइन, के के कुराहरूले चाहिँ प्रभाव पारिरहेछ भनेर।
हजुर,
करिकुलम्सहरू चेन्ज हुन्छ होइन, अनि त्यो ग्रेड्सहरू पनि चेन्ज भइरहेछ, तर त्यो चेन्ज भएको कुराहरू चाहिँ सही समयमा चाहिँ टिचरहरूलाई फेसिलिटेट गरिँदैन होइन।
हजुर,
अनि बल्ल बल्ल त्यो करिकुलममा चाहिँ उहाँहरू आफै भिज्न लागेको बेलामा फेरि अर्को चेन्ज भइदिन्छ भन्दाखेरि अब त्यही त कति छिटो छिटो पाठ्यक्रमहरू करिकुलमहरू सबै ग्रेडहरू चेन्ज भइरहेको छ होइन।
हजुर, एकदमै, हजुर,
अनि टिचरहरूलाई चाहिँ त्यो खालको मोटिभेसनल प्रोग्राम्सहरू या त्यो फेसिलिटेट गर्ने खालको प्रोग्रामहरू हुन्छ कि नै भन्दाखेरि चाहिँ अब प्रोग्राम हुन्छ, तर एउटा खाले यता यताबाट चाहिँ दुई तिन ठाउँबाट त्यो स्लाइड्सहरू ल्याउँछ, देखाउँछ अनि सक्यो।
हजुर, हजुर, कर्मकाण्डी भनिन्छ नि हाम्रो भाषामा, त्यो कर्मकाण्डी मात्र भइरहेछ।
हो, सिर्फ नेम सेभको लागि चाहिँ गरिरहेको छ कि।
हजुर, हजुर, भनेपछि सबै कुरामा चाहिँ चेन्जको आवश्यकता छ, शिक्षामादेखि लिएर होइन।
अब त्यही त त्यो कुराले चाहिँ अब मोडर्नाइजेसन हुँदैछ होइन, त्यसलाई चाहिँ त्यो भएको राम्रो पनि हो, तर हाम्रो चाहिँ जुन हाम्रो आत्मा हो, यो माटोको जुन आत्मा हो त्यसलाई चाहिँ मार्नु भएन कि त्यो हाम्रो जुन के भन्छ एउटा धरातललाई चाहिँ हल्लाउनु भएन कि धरातललाई नहल्लाइकन लिएर जानु पऱ्यो कि धरातल हल्लाइदियो भने त त्यो विकास के काम एक न एक दिन गएर ढल्छ नि त त्यहाँनिर।
हजुर, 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 एकदमै, हजुर, एकदमै। कार्यक्रमको निकै अन्तमा पनि छौँ। यो समयमा हामीले धेरै कुराहरू गर्ने कोसिस गरौँ। यहाँलाई के भन्न मन लाग्छ अन्तमा? रेडियो सफलता सुनेर बस्ने सम्पूर्ण श्रोताहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, युथहरू हुनुहुन्छ, यहाँ एउटा युथको प्रतिनिधित्व पनि हो। यहाँले जुन कुरा सोच्नुहुन्छ त्यो युथको प्रतिनिधित्वको सोचाइ हो जस्तो लाग्छ। के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हामीहरू अहिले युथ पिरियडमा हुँदै गर्दा चाहिँ धेरै मेहनत गर्नुपर्ने छ हामीले होइन।
हजुर,
यो पुस्ताले चाहिँ धेरै मेहनत गर्नुपर्ने छ देशको लागि होइन। अब धेरै निराश पनि नहौ हामी, त्यही खालको त्यो नेपाल गरिब नै छ, एकदमै सत्य कुरा हो।
हजुर, हजुर,
अनि हामी धेरै धनी पनि छैनौँ, अवसरहरू पनि हामी आफैले जेनेरेट गर्नुपर्ने छ।
हजुर,
धेरै निराश भएर पनि हुँदैन, आफूहरू चाहिँ के कोसिस चाहिँ गरिराखौँ, गर्न चाहिँ नछोडौँ, अवसरहरू आउँदै जान्छ त्यसरी नै।
हजुर, हजुर, हजुर,
अनि त्यही हो, एउटा चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो अध्ययनलाई चाहिँ छोड्नु भएन होइन। अनि त्यसपछि प्रतिनिधिहरू रोज्दाखेरि चाहिँ हामीले त्यो प्रतिनिधिका हरेक कुराहरूलाई केलाउन सक्ने पनि हौँ हामी।
हजुर,
एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट भइसकेपछि चाहिँ मैले चाहिँ भन्नुपर्ने कुराहरू अब एउटा प्रतिनिधि रोज्दै गर्दाखेरि चाहिँ धेरै फ्याक्टर्सहरूलाई केलाएर मात्रै प्रतिनिधि रोजौँ होइन।
हजुर, हजुर, हजुर,
अहिले अब 74को मिसन 74 भनेर 84, सरी 84 भनेर चाहिँ हिँडिराख्नु भएको छ होइन।
हजुर। हो, 84। हजुर।
मिसन 84लाई चाहिँ टार्गेट गर्दै गर्दा चाहिँ यी कुराहरूलाई चाहिँ एकदम धेरै आत्मसात गरेर हिँड्नुहोस् भन्न चाहन्छु।
हो। हजुर, एकदमै। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, युथहरूको आवाजहरूलाई चाहिँ हजुरहरूले सम्बोधन गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद।
हजुर। हजुर, कार्यक्रम समय सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ एकजना युथ जो युवा हुनुहुन्छ, विभिन्न सेक्टरमा सक्रिय हुनुहुन्छ, पोलिटिकल साइन्स सोसाइटी नेपाल पोषणका केन्द्रीय सदस्य, ट्रेकिङ गाइड, सामाजिक अभियन्ता, सकारात्मक सोचले अगाडि बढ्दै गरेको एउटा युवा सवनम मल्ल ठकुरीसँग कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
सफलता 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 रेडियो सफलता, रेडियो सफलता।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लाग्यो।
नेपाल भूतपूर्व खेलाडी मञ्चद्वारा आयोजित 18औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा
Race categories: 42 kilometer open marathon, 21 kilometer half marathon महिला, 10 किलोमिटर महिला पुरुष, 5 किलोमिटर स्कुल रेस छात्र छात्रा, 5 किलोमिटर भेटरान 50 प्लस महिला पुरुष, व्हीलचेयर रेस महिला पुरुष, ब्लाइन्ड रेस महिला पुरुष। सबैका लागि run for fun.
Total cash prize 18,16,000।
सहभागिताका लागि आफ्नो नाम दर्ता गर्ने अन्तिम मिति माघ 28 गते साँझ 5 बजेसम्म मात्र।
प्रत्येक धावकलाई चिप्सको व्यवस्था गर्नुपर्ने भएको हुँदा धावकहरूले आफ्नो नाम अनिवार्य रूपमा अनलाइन मार्फत दर्ता गर्नुपर्नेछ।
Register online www.pokharamarathon.org।
18th Safal Pokhara International Marathon 2024।
यही फागुन 5 गते शनिबार।
आयोजक नेपाल भूतपूर्व खेलाडी मञ्च।
मुख्य प्रायोजक सफल दुध।
विस्तृत जानकारीका लागि 061 588 716।
कलेज लाइफको फर्स्ट बर्थडे कसरी मनाउने होला?
अब त समाजप्रति जिम्मेवार हुने बेला भो। म त 18 वर्ष पुगेको उपलक्ष्यमा रक्तदान गर्दैछु।
या रक्तदान गरेर कसले आफ्नो शरीरलाई कमजोर बनाउँछ कहीँ नपाएर, बरु मजाले बाइकमा घुम्न जाने हो।
ल, तिमीलाई रक्तदानको महत्त्वबारे थाहै रहेनछ। रक्तदान गरेमा मुटुको रोग जोखिम कम हुनुका साथै रगतमा कोलेस्ट्रोलको मात्रा समेत कम गर्छ। नियमित रक्तदान गर्ने व्यक्तिमा कलेजो, फोक्सो, अन्ननली तथा पेटको क्यान्सरको जोखिम समेत कम हुन्छ। त्यति मात्र होइन, दुर्घटनामा परेका व्यक्तिको उपचार गर्दा, शल्यक्रिया गर्नुपर्ने अवस्थामा सुत्केरी, क्यान्सर र मुटुका रोगीलाई बढी मात्रामा रगतको आवश्यकता पर्छ। त्यस्ता व्यक्तिको जीवन रक्षाका लागि हामीले गरेको रक्तदानको ठूलो महत्त्व हुन्छ। त्यसैले आफ्नो शरीरको फाइदाका लागि पनि अनि मानवीय सेवा र धर्मका लागि पनि रक्तदान गर्नुपर्छ।
ओहो, रक्तदान त कस्तो महत्त्वपूर्ण र फाइदाजनक रहेछ। अब त म पनि हरेक 3-3 महिनामा नियमित रूपमा रगतदान गर्छु। अनि साथीहरू, तपाईँहरू पनि गर्नुहोस् है। रक्तदान जीवनदान, जीवनदान महादान।
विश्व रक्तदाता।